राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेलसहित 5 जना र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बालुवाटारस्थित प्रधानमन्त्री निवास पार्टीको कामका लागि समेत प्रयोग गर्ने प्रवृत्ति हट्न सकेन, राज्य स्रोतको दुरुपयोग भएको भन्दै आलोचना। प्रतिनिधि सभाबाट जलस्रोत विधेयक पारित, 3 तहको समन्वयमा जलस्रोत सम्बन्धी आयोजनाको विकास गर्ने लगायत कार्यका लागि कानुनी व्यवस्था। बेलायत इयुसँग सम्बन्ध विस्तार गर्ने रणनीतिमा दुई पक्षबीच व्यापार र रक्षा सम्बन्धी सहमति। र नेपाल महिला टी–20 विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायरमा प्रवेश, महत्वपूर्ण खेलमा युएई पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेलसहित 5 जना र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। राष्ट्रिय सूचना प्रविधि केन्द्रका लागि आर्थिक वर्ष 2075-76 खरिद गरिएका उपकरणमा भ्रष्टाचार गरेको भन्दै केन्द्रका तत्कालीन निर्देशक सुनिल पौडेल, सहायक निर्देशक रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक, केन्द्रका तत्कालीन लेखा अधिकृत निमबहादुर ओली, म्याक्स इन्टरनेसनल प्रणालीका प्रमुख कार्यकारी अधिकृत अकबर हुसेन विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। म्याक्स इन्टरनेसनल विरुद्ध पनि मुद्दा दायर भएको छ। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार सूचना प्रविधि केन्द्रको सामान खरिदमा 26,29,53,335 रुपियाँ लागत अनुमान तयार गरी पेश भएको बोलपत्रमा म्याक्स इन्टरनेसनलले 2076 असार 4 गते पेश गरेको बिल अनुसार विभिन्न शीर्षकमा गरी दुई पटकसम्म भ्याट बाहेक 2 करोड 65 लाख र 3 करोड 14 लाख रुपियाँ भुक्तानी गरेको पाइएको छ। संयुक्त रूपमा सरकारलाई हानि पुर्याउने गरी 5 करोड 79 लाख रुपियाँ बढी रकम भुक्तानी दिएको पाइएपछि भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता पौडेलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवास पछिल्ला केही वर्षदेखि पार्टीको कार्यालय जस्तै हुन थालेका छन्। सरकारको नेतृत्व गर्ने दलले सरकारी निवासलाई पार्टीको बैठक गर्ने थलो बन्न थालेको भन्दै विरोध र आलोचना भएको छ। सरकारी स्रोतमा पार्टीका निजी कार्यक्रम गर्नु नैतिक र कानुनी रूपमा नमिल्ने भए पनि बालुवाटारलाई रवाफ र शानका रूपमा उपयोग गरिँदा सत्तारूढ दलको आचरणमाथि नै प्रश्न उठ्न थालेको छ।
बालुवाटार प्रधानमन्त्रीको सरकारी निवासका रूपमा परिचित छ। पञ्चायतकालदेखि बालुवाटार प्रधानमन्त्रीको आवासका रूपमा चिनिन थालेको हो। बालुवाटारले अहिलेसम्म दर्जनौं प्रधानमन्त्रीलाई स्वागत र विदाई गरिसकेको छ। राज्यकोषबाट निर्मित बालुवाटार निवास पछिल्लो समय भने पार्टीको कार्यालयमा रूपान्तरित हुँदै गएको भन्दै आलोचना र विरोध भइरहेका छन्। पुरानो भवन साँघुरो भयो भनेर सरकारले केही वर्ष अघि 40 करोड रुपियाँ भन्दा बढी खर्चिएर प्रधानमन्त्रीका लागि फराकिलो र सुविधा सम्पन्न भवन बनाइदिएको छ। फराकिलो भवन बने यता दलको कार्यक्रम गर्न झनै सजिलो भएको छ। पार्टीका कार्यक्रम गरिएको विषयलाई प्रधानमन्त्रीका दलका नेताहरूले भने ठाडै प्रतिवाद गर्ने गरेका छन्। पार्टी पनि जनताको भएकाले प्रधानमन्त्री कार्यालयमा हुने पार्टीका कार्यक्रमलाई अन्यथा लिन नमिल्ने उनीहरूको तर्क छ। तर यो तर्कलाई राजनैतिक विश्लेषक केशव दाहाल भने मान्न तयार छैनन्। उनी भन्छन्,
पार्टी कहाँ जनताको छ? हाम्रोमा त पार्टी त कि त केपी ओलीको छ, कि शेरबहादुर देउवाको छ, कि प्रचण्डको छ, कि उता नयाँ आएकाहरूको पनि रवि लामिछानेको पार्टी छ। ती पार्टीहरूमा जनताको स्वामित्व के छ? जनताले एकचोटि जान अन्जानमा भोट हाल्छन्, त्यो एउटा चाहिँ एउटा लोकतान्त्रिक अधिकार पनि हो। त्यसपछि जनताको कहाँनिर स्वामित्व छ? कहाँनिर पार्टीका निर्णय प्रक्रियामा जनताको संलग्नता छ र कहाँनिर पार्टीहरूले साँच्चै जनताको कुरा गरिरहेको छन् अहिले?
2046 साल यता प्रधानमन्त्री भएर जानेहरू सबैले नै निवासलाई दलको बैठकको थलो बनाएकै छन्, तर कसले कम र बढी भन्ने मात्रै हो। प्रजातन्त्र पुनर्स्थापना भएको 2.5 दशकलाई सरसर्ती केलाएर हेर्दा 4 पटकसम्म प्रधानमन्त्री भएका गिरिजा प्रसाद कोइरालाका पालादेखि बालुवाटार सरकारी निवास राजनीतिक छलफल र बैठकको केन्द्र भएको देखिन्छ। स्वास्थ्यको कारण देखाउँदै कोइरालाले बालुवाटारमा दलहरूको बैठक बोलाउने परम्पराको सुरुवात गरेको देखिन्छ। कंग्रेसकै नेता एवं सांसद राजेन्द्र बजगाई भने अबदेखि बालुवाटारमा बैठक राख्ने प्रचलन नदोहोर्याउन आफ्नो पार्टीका नेतालाई निरुत्साहित गर्ने बताउँछन्।
यो कानुनी भन्दा पनि नैतिक प्रश्न हो, मिल्दैन मलाई, म भए गर्दैन। म चाहिँ एउटा रोक्नलाई चाहिँ यो गर्न हुँदैन भनेर आवाज उठाउने कुरा त छँदैछ, अहिले तपाईँ मार्फतै उठाइहालेँ। अर्को कुरा चाहिँ नि म भए गर्दैन थिएँ अनि मेरो पार्टीलाई डिस्करेज गर्छु।
कोइरालाको पालादेखि स्थापित भएको प्रचलन त्यसपछि आएका प्रधानमन्त्रीले पनि सगर्व सरकारी निवासको दुरुपयोग गरिरहे। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त झन् कुलको भेलादेखि दलका डिनर पार्टीसम्मका कार्यक्रम बालुवाटारमा गरेर सरकारी निवासलाई पार्टी प्यालेस नै बनाएको आरोप खेपेका छन्। सुशासन र मितव्ययिताको विषयमा दैनिक जसो उपदेश दिने प्रधानमन्त्री ओलीले आफ्नो अघिल्लो कार्यकालमा बालुवाटारमा गरेका पार्टी बैठक र भोजभतेरका फेहरिस्त पनि लामै छ। बालुवाटारमा हुने हरेक खर्च सरकारी कोषबाट हुने भएकाले पनि पार्टीका बैठक सरकारी निवासमा गरिनु भ्रष्टाचार हुने विश्लेषक दाहालको भनाइ छ। उनी भन्छन्,
पार्टी र सरकार भनेको नितान्त फरक कुरा हो। यदि पार्टीले सरकारको सम्पत्ति, सरकारी निकायहरू, सरकारको स्रोतको काहीँ न काहीँ प्रयोग गर्छ भने त्यो प्रयोग होइन, खास गरी त्यो दुरुपयोग हो र त्यो चाहिँ भ्रष्टाचार नै हो।
प्रधानमन्त्रीको सुरक्षा र स्वास्थ्य अवस्थालाई देखाउँदै बालुवाटारमा गरिने यस्ता कार्यक्रमले पार्टीको साख मात्र गिरेको छैन, विधिको शासनमाथि नै प्रश्न उठाएको छ। यस्तो प्रवृत्ति विरुद्ध सामाजिक सञ्जालमा समेत खबरदारी भइरहेका छन्। कुनै बेला सामाजिक सञ्जाल एक्समा लेखक खगेन्द्र सङ्गौडाले यस्तो प्रवृत्ति विरुद्ध व्यङ्ग्य गर्दै लेखेका थिए, लुटको धन फुपूको श्राद्धका रूपमा सरकारी स्रोतलाई दुरुपयोग भइरहेको छ। तर यस्ता व्यङ्ग्य र खबरदारीले दलहरूलाई खासै छोएको देखिँदैन। एमाले सांसद ज्वालाकुमारी शाह यसलाई सामान्य रूपमा लिँदै प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गरेको रूपमा अर्थ्याउँदै भन्छन्,
अब ठिक छ, टेन्सन त्यसको लागि अब तपाईँहरूलाई लागेको हुन सक्छ, पार्टीको केन्द्र बनाउन खोज्या हो कि भनेर त्यसरी हुन लाग्छ, बान हुन्छ। तर बैठक राख्न सक्ने अधिकार छ कि फेरि यसमा धेरै केलाइरहनु भन्दा पनि म धेरै यसमा अब तपाईँहरू बुझिदिनु पर्छ यस्तोमा।
बालुवाटारले दलका कार्यक्रम मात्रै झेलेको छैन, भ्रातृ संगठनका भेलालाई समेत स्वागत गरेको छ। दुई कम्युनिस्ट मिलेर बनेको तत्कालीन नेकपा निकट पत्रकारहरूको छाता संस्था प्रेस संगठनको राष्ट्रिय भेला पनि बालुवाटारमै गरिएको थियो। 300 भन्दा बढी पत्रकारलाई भेला गराएर ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले बालुवाटारमा दलको शक्ति प्रदर्शन गराएका थिए। बालुवाटारको दुरुपयोग गर्ने प्रधानमन्त्री ओली मात्र एक्ला होइनन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि 2074 सालमा बालुवाटारमै पार्टीको केन्द्रीय समितिको बैठक राखेकै थिए। जो आए पनि यस्तो प्रवृत्ति नरोकिनु चिन्ताको विषय भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सन्तोष परियार आफूहरूले चाहिँ यस्तो प्रवृत्ति अन्त्य गर्न चाहेको बताउँछन्। उनी भन्छन्,
एकदम यो कानुनी र नीतिगत प्रश्न पनि हो, नैतिक प्रश्न पनि हो र हामी चाहिँ नि कति डेमोक्रेटिक छौँ, कति ट्रान्सप्यारेन्ट छौँ भन्ने प्रश्न पनि हो। यो हुँदै आएको छ। तपाईँले हामीलाई, तपाईँहरू के गर्नुहुन्छ, हाम्रो अब त्यो चाहिँ नि हामीले योबाट सिक्नुपर्छ कि त्यस्तो गर्नु हुँदैन।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि प्रधानमन्त्री भएका बेला पार्टीका अधिकांश कार्यक्रम बालुवाटारमै गरेका थिए। उनले त्यति बेला मध्यपश्चिमाञ्चल विश्वविद्यालयको सिनेटदेखि भेटघाट र भोज भतेरसम्म बालुवाटारमा आयोजना गरेका थिए। सत्ता बाहिर हुने बित्तिकै आफूले गरेका गल्ती कमजोरी बिर्सिने अनि अरूलाई मात्रै दोषी देख्ने नेपाली राजनीतिको पुरानै रोग हो, माओवादी केन्द्रकी सचेतक रूपा शशि चौधरी भन्छन्।
10 to 4 गर्ने अथवा अफिस टाइममा गर्ने त अफिसबाटै सञ्चालन गर्नुपर्छ, सिंहदरबारबाट सञ्चालन गर्नुपर्छ। पार्टीका कार्यक्रमहरू त झरै गर्न हुँदैन। पार्टी अफिसहरू छ नि, संसदीय दलको छलफल गर्नलाई त संसदीय दलका अफिसहरू छ नि।
बालुवाटारमा हुने खर्च प्रधानमन्त्री निवासको बैठक खर्च अन्तर्गतको शीर्षकबाट हुने भएकाले पनि पार्टीले आफ्नो खर्च जोगाउन दलका कार्यक्रम सरकारी निवासमा राखेको हुन सक्ने सरकारी कर्मचारीहरूको बुझाइ छ। प्रधानमन्त्रीलाई सुरक्षा चुनौती हुँदा वा अस्वस्थ हुँदा मन्त्री परिषद बैठक बालुवाटारमा बस्नुलाई सामान्य रूपमा लिन सकिने भए पनि पार्टीका अझ गुटका बैठक, भ्रातृ संस्था, कुलका भेला र भोज भत्तेर नै राखिनु चाहिँ भ्रष्टाचार नै भएको सुशासनका जानकारहरू बताउँछन्। सरकारी निवासलाई निजी सम्पत्ति जसरी प्रयोग गर्नु कुनै पनि हिसाबले नैतिक र मर्यादित मान्न सकिँदैन। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण न्यौपाने।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेसमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
हुम्लाको तिलगाउँमा हिमताल फुटेर बाढी आएको पुष्टि भएको छ। बाढी पहिरोपछि अध्ययनका लागि पुगेको टोलीले हिमताल फुटेको तथ्य फेला पारेको हो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा कुरा गर्दै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले पनि हिमताल फुटेकै कारण बाढी आएको पुष्टि गर्नुभयो। उहाँका अनुसार 4700 मिटरभन्दा माथिको स्थानसम्म हिमताल फुटेको छ। हिमताल फुटेपछिको सम्भावित जोखिम कम गर्नका लागि टोली परिचालन गरिएको मन्त्री शाहीले बताउनुभयो। नाम्खा गाउँपालिका 6 को तिलगाउँ र कुन्जुम गुम्बाबीच भएर बग्ने स्थानीय खोलामा गत बिहिबार राति पानी नै नपरी एक्कासी बाढी आएको थियो। बाढी लगत्तै जोखिममा परेका 18 घर परिवारका 32 जनालाई सुरक्षित स्थानमा सारिएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बाढी पहिरो प्रभावितको तत्काल उद्धार तथा जोखिम क्षेत्रका स्थानीयको सुरक्षित बसोबासको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
गृहमन्त्री रमेश लेखकले कुनै पनि धर्मलाई आफ्नो राजनैतिक अभिष्ट पूरा गर्नका लागि प्रयोग गर्न नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री लेखकले धार्मिक आवरणमा अपराधजन्य कार्य गर्न नहुने बताउनु भएको हो। उहाँले भन्नुभयो,
कुनै पनि धर्मलाई आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि प्रयोग गर्नुहुन्न र कुनै पनि धर्मलाई असहिष्णु, अराजक र अपराधजन्य कार्यका निमित्त पनि प्रयोग गर्नुहुन्न, धार्मिक आवरणमा अपराधजन्य कार्यहरू पनि गर्नुहुन्न, राजनीतिक अभिष्ट पूरा गर्ने काम पनि गर्नुहुन्न भन्ने मेरो आग्रह।
कुनै हिंसात्मक घटनालाई धर्मको आधारमा उन्मुक्ति दिन नमिल्ने गृहमन्त्री लेखकको भनाइ छ। उहाँले गत चैत 15 गते तीनकुने घटनामा भएको आगजनी र हिंसा अपराध कर्म भएकाले कुनै धर्म वा आस्थासँग जोडेर हेर्न नमिल्ने बताउनुभयो। गृहमन्त्री लेखकले राजतन्त्रको माग नेपालको संविधान विपरीत भएको समेत उल्लेख गर्नुभयो।
तीन कुने घटनामा भएको आगजनी र हिंसा अपराध कर्म भएकोले उक्त कार्यलाई कुनै पनि धर्म वा आस्थासँग जोडेर हेर्न नमिल्ने बेहोरा अनुरोध गर्दछु। हिन्दू धर्मले अहिंसा, शान्ति र बन्धुत्वमा विश्वास गर्छ र त्यो दर्शन र आदर्श तीन कुनेमा देखिएन। त्यसैले हिंसालाई धर्मसँग जोड्न सकिँदैन। तीन कुनेमा गरिएको राजतन्त्रको वकालतको विषय नेपालको संविधान विपरीत छ, जसलाई कुनै पनि विषयमा उचित मान्न सकिँदैन। साथै उक्त घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान र अभियोजनको कार्य भइरहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु।
संसदमा सांसदहरूले उठाएका विभिन्न विषयबारे गृहमन्त्री लेखकले आजको बैठकमा जवाफ दिनुभएको हो।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लीलादेवी गर्तौला र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष महेश थापालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। प्रधान न्यायाधीश राउतले आयोगका दुई अध्यक्षलाई शपथ ग्रहण गराएपछि अध्यक्षहरूले आफ्नो आयोगका सदस्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा थापा तथा सदस्यमा अचित प्रसाद भण्डारी, डाक्टर टीकाप्रसाद ढकाल, पदमबहादुर शाही र कुमारी कौशल्या ओझा रहनु भएको छ। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा गर्तौला तथा सदस्यमा गोपालनाथ योगी, अग्निप्रसाद थपलिया, सिर्जना पोखरेल र विनिता नेपाली रहनु भएको छ। सरकारले गत जेठ 1 गते दुवै आयोगका लागि अध्यक्ष तथा सदस्यहरू नियुक्त गरेको थियो। यद्यपि द्वन्द्व पीडित समुदायले भने दुवै आयोगका पदाधिकारी नियुक्तिप्रति असन्तुष्टि जनाएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग युरोपियन युनियनको प्रतिनिधि मण्डलले आज शिष्टाचार भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नेपाल र युरोपियन युनियन बीचको 51 वर्षदेखिको कूटनीतिक सम्बन्धसहित नेपालको स्थायित्व, आर्थिक विकास, सुशासनका लागि सहकार्यका विषयमा छलफल भएको थियो। भेटमा प्रधानमन्त्री ओलीले सशस्त्र द्वन्द्व, शान्तिपूर्ण जनआन्दोलन र शान्तिवार्ताका चरण हुँदै संविधान सभाबाट नयाँ संविधान जारी गरेपछि आर्थिक विकास र सुशासनका क्षेत्रमा नेपालले गति लिएको जानकारी गराउनु भएको थियो। उहाँले मुलुकको राजनैतिक परिवर्तनमा लागेका एमाले र कंग्रेस मिलेर आर्थिक विकास र सुशासनको प्रतिबद्धतासहित सरकार गठन भएकाले नेपालको समृद्धि र रोजगारी सृजनाका लागि लगानी विस्तार गर्न आग्रह गर्नुभयो। युरोपियन युनियनका राजदूतहरूले नेपालको आर्थिक सामाजिक विकासका प्रयासमा साथ दिँदै शिक्षा, पूर्वाधार, स्वास्थ्य, हरित ऊर्जा, सूचना प्रविधि र जलवायु परिवर्तनका क्षेत्रमा सहयोगको निरन्तरता हुने बताएका थिए।
बागमती प्रदेशसभाको वर्षीय अधिवेशन आजबाट सुरु भएको छ। प्रदेशसभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताहरूले आ-आफ्नो धारणा राखेसँगै प्रदेशसभाको अर्को बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले बैठकमा रुलिङ गर्दै कार्यसूचीमा समावेश गरिएका विषयहरू हटाइएको जानकारी गराउनु भएको थियो। उहाँले प्रदेशसभाको बैठकमा प्रदेश चलचित्र विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश हुने कार्यसूची रहेको थियो भने संसदीय समितिबाट पारित भई तयार भएका 4 विधेयकका प्रतिवेदन पेश हुने कार्यसूची रहेको थियो। यसैबीच कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख परशुराम खापुङले आज प्रदेशसभामा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा समावेशी विकास, सुशासन, पूर्वाधार निर्माण, कृषि आधुनिकीकरण, पर्यटन प्रवर्धन र रोजगारी सिर्जनामा विशेष प्राथमिकता दिएको छ। स्वच्छ, सुखी र समुन्नत प्रदेश निर्माणको दीर्घकालीन लक्ष्यसहित आएको नीति तथा कार्यक्रममा आर्थिक र सामाजिक रूपान्तरणको दिशामा प्रदेश सरकार प्रतिबद्ध रहेको उल्लेख गरिएको छ।
यस्तै लुम्बिनी प्रदेश सरकारले कृषि, पर्यटन र सिंचाईलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले कृषिमा बाँझो जमिनको उपयोगदेखि करार खेतीसम्मका कार्यक्रमलाई अघि सारेको छ। कृषिमा उत्पादकत्व वृद्धि, लुम्बिनी प्रदेशको समृद्धि लगायतका नारासहित 203 मुद्दामा कार्यक्रम अघि सारिएका छन्। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले आज प्रदेशसभा बैठक देउखुरीमा प्रस्तुत गर्नुभएको सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रममा लुम्बिनी प्रदेश राजधानीको गुरु योजना कार्यान्वयनदेखि लुम्बिनी विकास प्राधिकरण स्थापना गर्ने योजना समेटिएको छ। त्यस्तै कर्णाली प्रदेश सभा बैठक स्थगित भएको छ। प्रमुख प्रतिपक्षी र प्रतिपक्षी पक्ष दलका प्रदेशसभा सदस्यहरू अनुपस्थित भएपछि बैठक स्थगित भएको हो। आजको बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको हो। प्रदेशसभाको बैठकमा आज जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश हुने र महालेखा परीक्षकको सातौं वार्षिक प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची रहेको थियो। तर बैठकमा प्रतिपक्षी दलका प्रदेशसभा सदस्यहरू उपस्थित नभएपछि बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको हो। अर्को बैठक यही जेठ 18 गते बस्ने भएको छ।
सुर्तीजन्य पदार्थ नियन्त्रणमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै नेपाललाई विश्व स्वास्थ्य संगठन WHOले पुरस्कृत गरेको छ। विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवसका अवसरमा सन् 2025 का लागि नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विशेष सम्मान प्राप्त गरेको हो। विश्व स्वास्थ्य संगठनको 79औं सभाका क्रममा जेनेभामा आयोजित कार्यक्रममा महानिर्देशक टेड्रोस एडहानोम गेब्रेयेससले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई पुरस्कृत गर्नुभएको हो। हरेक वर्ष सुर्तीजन्य पदार्थ नियन्त्रणमा असाधारण योगदान पुर्याएका व्यक्ति तथा संस्थालाई पुरस्कृत गर्ने क्रममा यस वर्ष नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पुरस्कृत गरिएको संगठनले जनाएको छ।
काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा अहिले वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी तथा स्थानीय वायुको प्रभावसँगै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको आंशिक प्रभावले सबै प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको महाशाखाका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार आगामी 3 दिनसम्मै हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्री मनसुनको समयमा विशेषतः साँझको समयमा चट्याङसहितको वर्षा हुने भएकाले सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ।
कान्तिपुर डायरीमा वार्ता प्रसङ्ग। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाबाट जलस्रोत विधेयक पारित भएको छ। प्रतिनिधि सभाको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्रस्ताव गरेको संशोधित दफासहितको विधेयक आज बहुमतले पारित भएको हो। संघीय संरचना अन्तर्गत संघ, प्रदेश र स्थानीय तहबीच जलस्रोत सम्बन्धी आयोजनाको विकास, सञ्चालन, दायित्व तथा अधिकार र राजस्व बाँडफाँड गर्न कानुनी ढाँचा तयार गर्ने उद्देश्यले विधेयक ल्याइएको हो। विधेयकमा सतह तथा भूमिगत जलस्रोतको उपयोग, संरक्षण र एकीकृत विकासका सिद्धान्तलाई कार्यान्वयन गर्ने नीतिगत मार्गचित्र पनि यसमा समावेश गरिएको छ। विधेयकमाथि छलफलको क्रममा ऊर्जा मन्त्री खड्काले जलस्रोत ऐन 2049 को कार्यान्वयनका क्रममा देखा परेका समस्या, चुनौती र अवसरलाई समेट्दै तथा अन्तर्राष्ट्रिय अभ्यासलाई समेत ध्यानमा राखी नयाँ विधेयक तयार पारिएको बताउनुभयो। विधेयकको प्रारम्भिक मस्यौदा अघिल्लो सरकारका पालामा 2081 जेठ अन्तिम साता संसदमा दर्ता भएको थियो।
सरकारले नेपाल कृषि अनुसन्धान परिषद नार्कको पुनर्संरचनाका लागि प्राध्यापक डाक्टर गोविन्द राज पोखरेलको संयोजकत्वमा 3 सदस्यीय उच्चस्तरीय पुनर्संरचना सुझाव समिति गठन गरेको छ। समितिमा कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्राध्यापक डाक्टर ईश्वरी कडरिया र डाक्टर यज्ञ गजाधर खड्का सदस्य हुनुहुन्छ। समितिका पदाधिकारीलाई पत्र हस्तान्तरण गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नार्कलाई समय सापेक्ष रूपमा सुधार गर्न उच्चस्तरीय समितिले उपयुक्त प्रस्ताव पेश गर्ने अपेक्षा व्यक्त गर्नुभयो। समितिलाई 90 दिनको समयावधि दिइएको मन्त्रीको सचिवालयले जनाएको छ। नार्कको हालको संरचनामा देखिएका विविध समस्याका कारण परिषदको कार्य सन्तोषजनक नभएको भन्दै उच्च स्तरीय समिति गठन गरिएको हो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायत र युरोपेली सङ्घ इयुसँग व्यापार र रक्षा सम्बन्धी सहमति भएको छ। बेलायतले ब्रेक्जिटपछि इयुसँगको सम्बन्ध पुनर्स्थापना गर्दै व्यापारमा भएका अवरोध हटाउने तथा रक्षा सम्बन्धी क्षेत्रमा सहकार्य गर्ने भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लन्डनमा भएको शिखर सम्मेलनमा सो सहमति भएको हो। सहमतिले अर्थतन्त्र बढाउन र समग्र महादेशमै सुरक्षा बढाउन मद्दत गर्ने अपेक्षा गरिएको बताइएको छ। बेलायती प्रधानमन्त्री केयर स्टारमरले सहमतिले बेलायतका नागरिकहरू र व्यापारका लागि युरोपमा सहज पहुँच सुरक्षित हुने बताउनु भएको छ। यसैबीच बेलायत र इयुले खाद्यान्न, माछा मार्ने र राहदानीमा पहुँच सम्बन्धी सम्झौताको घोषणा समेत गरेका छन्।
अब खेल प्रसङ्ग। नेपाल आईसीसी टी20 महिला विश्वकपको ग्लोबल क्वालिफायरमा छनौट भएको छ। एसिया क्षेत्र छनौट अन्तर्गत सुपर 3 समीकरणको खेलमा नेपालले युएईलाई पराजित गर्दै ग्लोबल क्वालिफायरमा छनौट भएको हो। थाइल्याण्डमा भएको खेलमा टस हारेर ब्याटिङ गर्दै युएईले दिएको 115 रनको लक्ष्य नेपालले 19.3 ओभरमा मात्र 5 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा कप्तान इन्दु वर्माले अभिजित सर्वाधिक 30 रन बनाइन्। यस्तै रुबिना छेत्रीले 23 रन बनाउँदा सम्झना खड्काले 21 रन बनाइन्। जित्नै पर्ने खेलमा नेपालले शानदार 5 विकेटको जित निकालेको हो। अब थाइल्याण्डसँग बाँकी रहेको खेल हारे पनि नेपाललाई कुनै असर पर्ने छैन। आजको खेलको नतिजापछि युएई प्रतियोगिताबाटै बाहिरिएको छ। यसअघि सुपर 3मा हिजो युएईलाई 54 रनले पराजित गर्दै थाइल्याण्डले ग्लोबल छनौटमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।